ओहो जीवेश दाई, तपाईँको खबर ठिकै छ नि?
ठिक छ।
रियासा दिदीहरू झगडा गर्दा टिमबाट निस्केर जाँदाखेरि तपाईँ दिउँसभरि चुक्की ल्याएर बस्नुभएको थियो अरे। रुममा तपाईँले के गर्नुभएको थियो?
दिउँसोभरि म नाचेँ, दिउँसोभरि नाचेँ म,
ए दाई त नाच्नु पो भयो रहेछ। अनि दाई हल्का केही खाएर नाच्नु भएको थियो कि भोकै नाच्नु भएको थियो?
भोकै नाचेँ म।
ओहो दाई त कडा आएछ नि। अनि दाई तपाईँले दिदीहरू छुट्टिनुको मेन कारण चाहिँ के हो कि?
मेरो छुट्टिनुको एउटै मात्रै कारण थियो, पैसा।
भनेपछि तपाईँहरू छुट्टिनुको रिजन भनेको पैसा हो, अरू केही पनि छैन?
अरू केही छैन।
यो त मैले पनि सुनेको थिएँ, रियासा दिदीले तपाईँले भनेको भन्दा अलिक बढी पैसा माग्नु भएको थियो अरे। कति रुपियाँ बढी माग्नु भएको थियो त?
500 रुपिस।
ले जम्मा 500 त दिएको भयो नि हुने, किन नदिनु भएको हो त?
त्यो मलाई चाहिँ मनमा एकदम चिसो फिल भयो।
चिसो फिल भयो भने त तातो पानी तताएर खाने भने त एकैचोटिमा फ्याट्टै सन्चो हुन्छ नि। तपाईँले तातो पानी तताएर खाने यताउति केही पनि गर्नु भएन।
त केही गर्नै सकिनँ क्या मैले।
हुन त 500 रुपियाँको सवाल थियो, त्यो मिलाउँदाखेरि तपाईँ थाक्नुभयो होला। तर दाइ रियासा दिदीले छोड्छु भनेपछि तपाईँले दिदीको रोल कम गर्दै जानुभएको भन्ने हल्ला आएको छ नि बजारमा, यो कुरा के हो?
उसले छोड्छु भनिसकेपछि, मैले छोड्छु भनेपछि मैले उहाँको रोल कम गरेकै हो, त्यो मैले स्वीकार्नु पर्ने हुन्छ, मैले गरेँ हो।
स्टार्टिङबाटै काम गरेको मान्छेलाई तपाईँले त्यस्तो किन गर्नुभयो?
किनकि मलाई चाहिँ सेल्फ ल्यान्डिङ पनि गर्नु थियो।
सेफ ल्यान्डिङ गर्नु थियो भन्दैमा तपाईँले उहाँलाई यस्तो गर्न नहुने हो गाँठे। के तपाईँलाई उहाँप्रति अलिकति पनि माया छैन र?
एउटा सफ्ट कर्नरमा मलाई उहाँको एक किसिमको मलाई माया छ क्या।
ए राम, अझ माया छ भन्ने गाँठे, आफूले निकाल्ने बेला निकाल्ने अनि अहिले आएर माया छ भन्न लाज लाग्दैन?
म स्वीकार्छु माया भन्दा मलाई लाज लाग्दैन क्या,
त्यसो भए त केही भएन। तपाईँले 500 रुपियाँको सेटलमेन्ट गर्दाखेरि दिदीलाई भिडियो खेलाउन निकालिदिन्छु भने धम्काउनु भएको थियो अरे, त्यस्तो किन गर्नुभयो?
किनकि मलाई नि त्यो बेला म पनि अलिकति आवेगमा थिएँ।
यो कुरा छोड्नुहोस्, अर्को इम्पोर्टेन्ट कुरा, हाम्रो यो कञ्चन दिदीले तपाईँलाई सेक्सुअल हेरेसमेन्ट गर्नुभएको थियो भन्ने हल्ला पनि छ नि, यो कुरा के हो? दिदीले किन गर्नुभएको तपाईँलाई यस्तो?
उहाँको बोयफ्रेन्डसँग झगडा परेको रहेछ,
बोयफ्रेन्डसँग झगडा भएर पो हैछ। अनि दिदीले तपाईँलाई कस्तो नराम्रो व्यवहार गर्नुहुन्छ भन्ने सुन्थेँ, कस्तो कस्तो व्यवहार गर्नुहुन्थ्यो र?
जस्तै मलाई टच गर्ने, यहाँ चिमोट्ने, काउती लगाउने होइन, हेरिराख्ने, मसँग बिहा जीवु भने
ए त्यस्तो गर्ने गाँठे हुन त। अनि दिदीले पहिले त्यस्तो गरेको सम्झिँदा तपाईँलाई अहिले कस्तो फिल भइरहेको छ त?
म एकदमै म दुखित भएको छु होइन।
बिचरा मेरो दाइलाई त खतमै बनाइछन् नि तिनले। दाइ अरू पनि के के गर्थिन् भन्ने सुन्थेँ मैले, आज सबै कुरा भनिदिनु यहाँ।
यहाँ चाहिँ भन्न सक्दिनँ।
यहाँ भन्नै नमिल्ने कुरा भए त छोडिदिउँ, केही भएन। तर दाइलाई यस्तो गरेको भन्ने सुन्दा त मलाई रुन आयो गाँठे।
रुन त मलाई पनि आइरहेछ, तर म रुन सक्दिनँ यति बेला।
होइन दाइ, तपाईँलाई यति ठुलो अन्याय गर्नुभएको छ दिदीले, अब हामी कानुनी वेबाट जानुपर्छ। के छ विचार, जाने हो त?
भाइ भइहाल्यो भइहाल्यो, छोड्दैछु।
ल ठिकै छ, त्यसो भए तपाईँले छोडिदियो भनेपछि त अब छोडिदिनै पर्यो, नत्र मैले त्यो हाम्रो कञ्चना रिटर्न्स दिदीलाई जाने थिएँ के गर्नुपर्छ भन्ने कुरा केस हालिदिन्थेँ म गएर। ल दाइ आफ्नो ख्याल गर्दा बस्नु है राम्रोसँग, म पनि गएँ, ल बाई।